विगतका शासन प्रशासनमा कति भ्रष्टाचार र व्यथिति भएका रहेछन् त्यसको तथ्य दृष्टान्त सबैका सामु छर्लङ्गै भएकै छन्। विगतको चरम व्यथितिलाई सङ्ल्याउन भन्दै जनताले नेकपालाई अभिमत दिएर सिंहदरबार पठाएका हुन्। सिंहदरबारको चाबी लिएर ओली सिंहदरबार पुगेको 2.5 वर्ष भयो, तर शासन र प्रशासनमा खासै अनुभूति हुन सकेको छैन। यो यक्ष प्रश्न हो। चौतर्फी भ्रष्टाचार र व्यथितिको घेराबन्दीमा स्वयं सरकार छ। यो व्यथितिलाई निमिट्यान्न पार्न ओली सरकारसँग दर्बिलो जनमत पनि छ, तर सरकारको ल्याकत कति छ त? यो गहिरो प्रश्न मुलुकका अगाडि छ। भ्रष्टाचारको पारो यति धेरै उकालियो कि सरकार आफै भ्रष्टाचारले थिचिने अवस्था बन्दै गएको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्न दायित्व पाएको संवैधानिक अङ्ग अख्तियार आफै चरम भ्रष्टाचारमा डुबेको तथ्य ताजै छ। मूलत शासकीय संरचना, सङ्गठनात्मक संरचना र प्रक्रियामा भएका गम्भीर गल्तीले भ्रष्टाचारीहरूले नै भ्रष्टाचार निवारण गर्ने चाबी समाएका छन्। तत्कालीन अख्तियार प्रमुख आयुक्त दिपबहादुर बस्न्यात यसको गतिलो उदाहरण हुन्। माथिल्लो तहदेखि तल्लो तहसम्म भ्रष्टाचारको जालो यसरी जेलिएको छ। मै हुँ भन्ने कार्यकारीका लागि पनि पहाड फोड्नु सरी छ। सुशासन र सबल मुलुकका लागि सङ्घीयताको अभ्यास गरिँदैछ, तर त्यही सङ्घीयताको तल्लो तह स्थानीय सरकार भ्रष्टाचारमा अब्बलता कायम गर्दै गएको छ।
जति पनि हाम्रा चाहिँ यो राजनीतिक इकाइहरू हामीले गठन गरेका छौँ, ती प्रत्येक इकाइहरू भनेका एउटा राम्रोसँग हामीले त्यसलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो देखिन पुग्यो। जुन हिसाबले एउटा हाम्रो राजनीतिक संरचना बनेको छ, जुन हिसाबको हाम्रो चाहिँ एउटा यो चुनावको प्रक्रिया छ, जुन हिसाबले हाम्रो विभिन्न किसिमका एउटा स्वार्थ समूहहरू, इन्ट्रेस्ट ग्रुपहरूको स्वार्थ छ, यो सबैको टकराव, जसलाई हिन्दीमा चाहिँ नि लोहेका त्रिकोण भन्छन्, अङ्ग्रेजीमा चाहिँ आइरन ट्रायङ्गल भन्छन्, त्यो एउटा यस्तो चाहिँ नि त्रिकोण छ यो तिनवटा समूहको बिचको। त्यो त्रिकोणलाई भङ्ग गर्न नसक्नु, त्यसलाई ब्रेक गर्न नसक्नु, त्यो जुन पद्धति हो, प्रणाली हो, त्यो बसेर यसलाई चाहिँ नि नियमन गर्न सक्नु पर्थ्यो, त्यो नियमन गर्न नसक्नुको कमजोरीको कारणले अहिले यस्तो अवस्था देखिएको हो।
मुलुकको सुशासन र सदाचार स्थापना गर्न संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार क्षेत्राधिकार सहितको प्रबन्ध गरेको छ। संविधान र कानुनले दिएको अधिकार र क्षेत्रको प्रयोगबाट मुलुकभित्रको आर्थिक होस् या नीतिगत भ्रष्टाचार रोक्ने काम आयोगको हो। तर दुर्भाग्य आयोग आफै भ्रष्टाचारले डुङडुङती गनाएको दृष्टान्त काफी छन्। तैपनि अख्तियारले व्यथितिको चङ्गुलभित्र रहेर पनि भ्रष्टाचारको प्रतिवेदन बुझाएर आफ्नो जागिरे दायित्व पूरा गरेको छ। आयोगको स्थापनाको 29 वर्षको इतिहासमा आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी मुद्दा अख्तियारमा परेको छ। आर्थिक वर्ष 2075-76 मा औसतको 4 गुणाभन्दा बढी मुद्दा दर्ता भएको तथ्याङ्क छ।
जसले मुलुक हाँकिरहेको छ, जो एउटा राजनीतिक पदाधिकारी हुनुहुन्छ, उहाँहरूले मिथ्या कुरा गरिरहनु भएको छ, उहाँहरूले गरेको कुरो कार्यान्वयनमा आइरहेको छैन। उहाँहरू आज एउटा कुरा गर्नुहुन्छ, भोलि गएर चाहिँ निर्णय अर्को गरिदिनुहुन्छ। जस्तै फ्रिक्वेन्सी वितरण सम्बन्धमा तीनवटा चाहिँ नि जुन दूरसञ्चार प्रदायकलाई दूरसञ्चार प्राधिकरणले कारवाही गर्ने भन्यो, 3 अर्ब चाहिँ कारवाही गर्ने, उसको खारेजी गर्ने भन्यो, जुन क्याबिनेटमा गएर चाहिँ नि 3 अर्ब रुपियाँ चाहिँ 5 वर्ष लगाएर तिर भनेर एउटा गरिसकेका कारवाहीलाई किन उल्टा आयो भनेपछि यहाँ छेउ यसरी एउटा होइन, एउटा क्षेत्र होइन, अर्को क्षेत्रबाट बचावट हुन्छ। त्यसले गर्दा यो एउटै क्षेत्र मात्रलाई हेरेर कारवाही गर्न ऊ पछि हट्यो अथवा उसलाई कानुन पुगेन भन्नु मिलेन कि मुलुकमा भएका सबै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यसपछि आएर संवैधानिक निकायहरू, नागरिक समाज, तपाईँको चाहिँ नि जनताहरू सबै आफ्नो ठाउँबाट सचेत हुनु पर्यो। र सबभन्दा ठुलो कुरो इच्छा शक्ति राज्य सञ्चालन गर्नेको र व्यक्ति विशेषहरू जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको चाहिँ नि पेसागत धर्म र इमान्दारिता ठुलो कुरो हो। यो भयो भने चाहिँ नि सबै सल्भ हुन्छ।
भ्रष्टाचारजन्य अपराध कर्मको अनुसन्धान गरी मुद्दा दायर गर्ने अधिकार अख्तियारलाई प्राप्त छ, तर अख्तियारको क्षेत्राधिकार खुम्चाइएको छ। राजनैतिक नेतृत्वले गरेका बदमासी लुकाउने प्रयासमा गरिएको यो हरकत हो भन्दा अप्ठ्यारो मान्नु पर्दैन। मन्त्री परिषदका नीतिगत निर्णयमा अख्तियारले हात हाल्न पाउँदैनन्। मन्त्री परिषदले गरेका नीतिगत निर्णयको छानबिन गर्न नपाउने प्रावधानले भ्रष्टाचारलाई थप बल दिएको छ।
एउटा चाहिँ भन्नुहोस्, मेलाम्चीको ठेक्का चाहिँ एउटासँग तोडेर अर्कोलाई दिने भन्ने त शुद्ध प्रोक्योरमेन्ट खरिदसँग सम्बन्धित विषय हो। त्यस्ता विषय समेत मन्त्री परिषदमा जाने गरेका छन्, जुन नितान्त नमिल्दो कुरा हो। यो क्षेत्राधिकारको सायद एउटा अस्पष्टताको कारण अथवा व्याख्यामा एउटा चाहिँ हामीले गरेको कमी कमजोरीको कारणले हुनसक्छ। आम जनमानस अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्पूर्ण आम जनमानसमा एउटा भ्रम के पर्न गएको छ भने यो चाहिँ नि मन्त्री परिषदबाट गरेका निर्णय कसैले पनि छुने हुँदैन। एउटा महत्त्वपूर्ण पक्ष के छ भने कुनै पनि लोकतन्त्रमा कुनै पनि निकाय यस्तो हुनु हुँदैन जो चाहिँ नि इम्युनिटी प्राप्त गरोस्, त्यसले उन्मुक्ति प्राप्त गरोस्। कहाँ हुन्छ? कहीँ पनि हुँदैन संसारमा। कुनै पनि निकायले उन्मुक्ति प्राप्त गर्ने भन्ने चाहिँ हुँदैन।
जनताले दिएको दायित्व बोकेर ओली नेतृत्वको सरकारले मुलुक हाँकिरहेको छ। सुशासन सहितको आर्थिक समृद्धिको संकल्प बोकेर सिंहदरबार छिरेको ओली सरकारका अगाडि मुलुकभित्रको कुशासन, अनियमितता र भ्रष्टाचार विरुद्धको निकै पेचिलो बन्दै गएको छ। भ्रष्टाचारको जालो ओली सरकार आउनु अघिदेखि नै अघोषित रूपमा सङ्गठित हुँदै आएको हो। यो सङ्गठित जालो भत्काउने बाचा गरेर ओली सिंहदरबार छिरेको 2.5 वर्ष भएको छ। विद्यमान भ्रष्टाचारको दलदलको तस्बिरको आधारभूमि 25 वर्षे बहुदलीय कालमा थुपारिएको व्यथिति हो। यो व्यथितिको अन्त्य नगरी ओलीलाई पनि सुखै छैन। सरकारका अगाडिका दृष्टान्तको चाङ थामिन सक्नु छ। यी चाङको समूल नष्ट नगर्दासम्म जनताले सुशासन र लोकतन्त्रको अनुभूति गर्न पाउने छैन। यसको सुनिश्चितताको लागि ओली सरकारले आफ्नो दायित्व पुरा गर्नै पर्छ। विद्यमान पद्धति र प्रणालीमा सुधार गरेर भए पनि सुशासन दिनुको विकल्प छैन। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।